प्रधानमन्त्रीजीलाई म के चेतावनी दिन चाहन्छु भने तपाईँ माफियाको, एलाइट वर्गको, तस्करीको, कालो बजारीहरूको मात्रै प्रधानमन्त्री हो कि दूर दराजमा एउटा गुणस्तरीय सार्वजनिक शिक्षा खोजिरहेका जनताका छोराछोरीहरूको पनि प्रधानमन्त्री? शिक्षक विद्रोही बन्नु भने तपाईँले सम्हाल्न सक्नुहुन्न। यी शिक्षकहरू, यी प्राज्ञिक जमातको, यिनीहरूको शालीनता, भद्रतालाई तपाईँले कमजोर नठान्नु होला। कृपया हेक्का राख्नुहोस् प्रधानमन्त्रीज्यू, 84मा माननीय हुन मन छ कि छैन? अन्तिम मागै थियो, शिक्षा ऐन जारी नभएसम्म हामी आफ्नो जिल्लामा, आफ्नो विद्यालयमा फर्कनेवाला छैनौँ। राज्यले सक्छ भने गोली हानोस्, मारोस्, जेसुकै गरोस्, एउटा शिक्षकलाई मारेर राज्य सफल हुन्छ भने हामी गोली थाप्न तयार छौँ, तर हामी फर्कनेवाला छैनौँ। दुई चारवटा प्याप्सनका ठुला ठुला बोर्डिङहरूको मालिकहरूको मात्रै प्रधानमन्त्री हो कि सार्वजनिक शिक्षा सुधार गर्नका लागि जनताबाट एउटा बाचा गरेर चुनिएर आएको प्रधानमन्त्री हो? यो कुरा ख्याल गर्नुहोला। तपाईँ जस्ता प्रधानमन्त्रीहरू फेरिदिन सक्ने क्षमता यो शिक्षकहरूसँग छ। शिक्षा मन्त्रीजीले पनि के भन्नुभएको थियो, यो हिउँदे अधिवेशनमा यदि शिक्षा ऐन ल्याउन सकिन भने म पदबाट राजीनामा दिन्छु भन्नुभएको थियो। तपाईँको कुर्चीमा ठुलो 8 रेक्टर स्केलको भूकम्प जान सक्छ, ख्याल गर्नुहोला। उहाँहरूले ड्राफ्टिङ गर्न जान्नुहुन्न भने हाम्रै शिक्षकका 10 जना टोलीलाई त्यहाँ पठाइदिनुहोस्, हामी 24 घन्टामा शिक्षा ऐन बनाइदिन्छौँ। त्यो बाचा तपाईँले पुरा गर्ने हो भने तपाईँ पनि राजीनामा दिनुहोस्।
एसीको उत्तर पुस्तिका परीक्षण त गर्दैनौँ, आवश्यकता परे कक्षा 12 को परीक्षालाई पनि बहिष्कार गर्न हामी तयारी गरिरहेका छौँ।
म शिवप्रसाद ढकाल, स्याङ्जा जिल्ला शिक्षक सङ्घको सहसचिव, त्रिभुवन आदर्श नमुना माध्यमिक विद्यालयको स्थायी शिक्षक। बिरो सरकार, यो अन्धो सरकार जसले आँखा पनि देखेको छैन, कान पनि सुनेको छैन, एउटा चाहिँ 53 वर्षदेखि एउटा पुरानो शिक्षा ऐनको जगमा नेपालको शिक्षा प्रणाली चलेको छ। नयाँ शिक्षा ऐन, यो व्यवस्था अनुकूलको शिक्षा ऐन जारी गर भनेर दबाब दिनको लागि आएको। आज चैते दसैँ, हामी दसैँ पनि आफन्तहरूसँग घरमा गएर नमानिकन यो सडकमै आएर चाहिँ हामी यो चाडपर्वलाई पनि व्यवस्था गर्दै हामी चाहिँ यो आन्दोलनमा निरन्तर लागिरहेका छौँ। भर्खरै थाइल्यान्डबाट प्रधानमन्त्रीजी विमानस्थलमा ओर्लनुभयो। उहाँले त्यहीँबाट तुरुन्त एउटा चाहिँ व्यङ्ग्यात्मक तरिकाले हामीलाई चाहिँ एउटा शिक्षकहरूलाई अलिक तुच्छ भावनाका साथ चाहिँ एउटा व्यङ्ग्य गरिसक्नु भएको छ। प्रधानमन्त्रीजीलाई म के चेतावनी दिन चाहन्छु भने तपाईँ माननीय भन्नुभएको छ झापाबाट, तपाईँ अब माननीय शिक्षकले सहयोग नगरे अब तपाईँ माननीय हुन सक्नुहुन्न। यो कुरा च्यालेन्जका साथ चाहिँ म प्रधानमन्त्रीजीलाई भन्न सक्छु। प्रधानमन्त्रीजी, तपाईँ माफियाको, एलाइट वर्गको, तस्करीको, कालो बजारीहरूको मात्रै प्रधानमन्त्री हो कि दूर दराजमा एउटा गुणस्तरीय सार्वजनिक शिक्षा खोजिरहेका जनताका छोराछोरीहरूको पनि प्रधानमन्त्री? यी तमाम लाखौँ शिक्षकहरू जो चाहिँ राज्यद्वारा सदियौँदेखि हेपिएर थिचिएर बसिराखेका छन्, तिनीहरूको पनि प्रधानमन्त्री हो। तपाईँले यो कुरा चाहिँ यो कुरालाई हेक्का राख्नु होला। तपाईँ चाहिँ सामान्य दुई चार घरानियाहरूको मात्रै प्रधानमन्त्री हो कि दुई चारवटा प्याप्सनका ठुला ठुला बोर्डिङहरूको मालिकहरूको मात्रै प्रधानमन्त्री हो कि सार्वजनिक शिक्षा सुधार गर्नका लागि जनताबाट एउटा बाचा गरेर चुनिएर आएको प्रधानमन्त्री हो? यो कुरा ख्याल गर्नुहोला। र शिक्षक तपाईँले व्यङ्ग्य गर्दैमा, तपाईँले गाली गर्दैमा, तपाईँले तर्साउँदैमा शिक्षक तर्सनेवाला होइन। हामी गुरु हो, हामी पूर्वीय दर्शनका गुरुहरू हो, हामी ऋषि मुनिको स्वरूप हो शिक्षक भनेको। त्यसकारण तपाईँ जस्ता प्रधानमन्त्रीहरू फेरिदिन सक्ने क्षमता यो शिक्षकहरूसँग छ। त्यसकारण तपाईँले तुच्छ भावनाका साथ शिक्षकहरूलाई व्यङ्ग्य नगर्नुहोस्। आजै तपाईँ आउनुभएको छ, आज बेलुकै यसलाई समाधान गर्नेतर्फ तपाईँ लाग्नु भएन भने भोलि लाखौँको सङ्ख्यामा शिक्षकहरू काठमाडौँमा होर्लिनेछन्। हामी जिल्ला जिल्लामा आह्वान गर्नेछौँ, लाखौँको सङ्ख्यामा सबै शिक्षकहरू बाल शिक्षादेखि प्लस टूसम्म पढाउने शिक्षकहरू होर्लिनेछन्। शिक्षकको आह्वानमा विद्यार्थी पनि सडकमा आउनेछ, विद्यार्थीको आह्वानमा विद्यार्थीका अभिभावकहरू पनि सडकमा आउनुहुनेछ र तपाईँको कुर्चीमा ठुलो 8 रेक्टर स्केलको भूकम्प जान सक्छ, ख्याल गर्नुहोला। संसदीय समितिमा छलफलको लागि गएको 15 महिना भयो कि 15 महिनासम्म के चबाएर बस्नुभयो माननीयज्यूहरू? 15 महिनासम्म यो देशको एउटा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था अनुकूल बनेको संविधानलाई संस्थागत गर्नका लागि शिक्षा क्षेत्रको मूल कानुन विद्यालय शिक्षा ऐन बनाउन पर्ने ठाउँमा 72 सालमा संविधान जारी भएको हो। उहाँहरूलाई 15 महिना अगाडि चाहिँ संसदले चाहिँ संसदीय समितिमा छलफलको लागि पठाएको छ। उहाँहरू कुन कुन बोर्डिङको रसुवास्वादन लिएर बस्नु भएको छ, कुन कुन घरानियाहरूको रसुवास्वादन, कुन कुन मालिकहरूको रसुवास्वादन लिएर बस्नुभएको छ। त्यस कारणले उहाँहरू त हुम्लाको बच्चाले उपभोग गर्ने शिक्षा, डोल्पाको बच्चाले उपभोग गर्ने शिक्षा सम्बन्धी कानुन बनाउन उहाँहरूले कानमा तेल हालेर बस्नुभएको छ। दिनको 1 घन्टा।
काम गर्ने भने पनि 30 दिनमा शिक्षा ऐन बन्छ, दिनको 2 घन्टा काम गरे 15 दिनमा शिक्षा ऐन बन्छ। उहाँहरूले ड्राफ्टिङ गर्न जान्नुहुन्न भने हाम्रै शिक्षकका 10 जना टोलीलाई त्यहाँ पठाइदिनुहोस्, हामी 24 घन्टामा शिक्षा ऐन बनाइदिन्छौँ। होइन, हामी त प्राज्ञिक जमात हो नि। त्यसकारण माननीयज्यूहरूले आफूले पाएको बिजनेस अनुसार काम गर्नुभएको छैन। शिक्षा क्याबिनेटले निर्णय गरेर ल यसलाई छिटो अगाडि बढाउनुहोस्, यसलाई चाहिँ अब संसदमा निर्णय त पेश गर्नु पर्यो भनेर संसदलाई बिजनेस दिन पर्नेमा क्याबिनेटले पनि त्यो निर्णय गर्दैन, किनभने प्रधानमन्त्रीजी उल्टै शिक्षकलाई उडाउँदै खिल्ली खिसीट्युरी गर्दै हिँड्नु भएको छ। शिक्षा मन्त्रीजीले पनि के भन्नुभएको थियो, यो हिउँदे अधिवेशनमा यदि शिक्षा ऐन ल्याउन सकिन भने म पदबाट राजीनामा दिन्छु भन्नुभएको थियो। शिक्षा मन्त्रीज्यू, दिउँसै छ, अहिले छर्लङ्ग छ, घाम लागिरहेको छ, उज्यालै छ, हाम्रो दिमागमा कुनै किरा पसेको छैन, हाम्रो स्मरण शक्तिमा कुनै चाहिँ किया लागेको छैन। तपाईँले अलि अस्ति भनेको त्यो बाचा तपाईँले पुरा गर्ने हो भने तपाईँ पनि राजीनामा दिनुहोस्, तपाईँ पनि राजीनामा दिनुहोस्। तपाईँ कि प्रधानमन्त्रीसित जुझ्न सक्नुहोस्, तपाईँ चाहिँ माफियाहरूसित जुझ्न सिक्नुहोस्, नत्र भने तपाईँले पनि शिक्षा मन्त्रीज्यूले पनि राजीनामा दिनुहोस्, किनभने तपाईँले नै बाचा गरेको कुरा हो नि। यही अधिवेशनबाट शिक्षा ऐन आएन भने म राजीनामा दिन्छु भन्नुभएको हो नि त। काम गर्न नसकेपछि तपाईँलाई पनि त्यहाँ बस्न लाज हुनपर्छ। र माफियाहरूका लागि आवश्यक पर्ने ऐन स्वाट्ट चाहिँ संसद छलेर अध्यादेश मार्फत ल्याउन सक्ने, यो लाखौँ जनताका छोराछोरीको भविष्य जोडिएको यो शिक्षा ऐन ल्याउन नसक्ने कति विडम्बनाको कुरो। मैले प्रधानमन्त्रीज्यूलाई के चेतावनी दिन चाहन्छु भने शिक्षक विद्रोही बन्नु भने तपाईँले सम्हाल्न सक्नुहुन्न। यी शिक्षकहरू, यी प्राज्ञिक जमातको यिनीहरूको शालीनता भद्रतालाई तपाईँले कमजोर नठान्नु होला, कृपया हेक्का राख्नुहोस् प्रधानमन्त्रीज्यू। 84मा माननीय हुन मन छ कि छैन, म यही भन्न चाहन्छु।
जुन तपाईँहरूले पहिला पनि यसरी आन्दोलन गर्नु भएको थियो माइतीघर मण्डलामै बसेर, त्यतिखेर तपाईँको आन्दोलन पनि सफल भएन, अहिले पनि गर्नु भएको छ, यस्तै हुने त होइन नि, के छ?
होइन, मैले त्यसलाई त्यसरी पनि भन्दिनँ। गत असोज 5 गतेबाट हामीले गरेको आन्दोलन सफल नै भएको, किनभने सरकारले विभिन्न चाहिँ विवादास्पद बुँदाहरू राखेर शिक्षा ऐन ड्राफ्ट गरेको थियो। त्यो शिक्षा विधेयकमा रहेका केही बुँदा, विद्यालय शिक्षा विधेयकमा रहेका केही बुँदाहरूमा हाम्रो आपत्ति थियो, ती बुँदाहरू संशोधन गर्नुपर्छ भनेर हामी दबाब दियौँ। त्यो अनुसार नेपाल शिक्षक महासङ्घसँग सरकारले सम्झौता पनि गर्यो। सम्झौता गरेपछि ती बुँदाहरू संशोधनका लागि माननीयज्यूहरूले संशोधनमा पनि हाल्नु भएको छ। तर त्यसपछि 15 महिना बितिसक्दा पनि अहिले हामीले ती आपत्तिजनक बुँदाहरूप्रति अथवा हाम्रो वृद्धि विकास, हाम्रो प्रोफेसनल डेभलपमेन्टसँग रिलेटेड कुराहरू भन्दा पनि त्यो सम्झौता सहित समेटिएको शिक्षा ऐन किन जारी गर्नुहुन्न? यो देशको सार्वजनिक शिक्षा किन ध्वस्त पार्न चाहनुहुन्छ? यो देशको शिक्षालाई सयौं वर्ष पछाडि किन धकेल्न चाहनुहुन्छ भन्ने कुरामा नै हाम्रो चाहिँ अहिलेको माग त्यो, हिजोको एउटा एङ्गलको माग थियो, एउटा सम्झौता भएको थियो। अहिलेको माग भनेको त वार्ता गर्ने, सम्झौता गर्ने, 2 बुँदे 3 बुँदे केही नै होइन। शिक्षा ऐन जारी भएपछि एक एक प्रति फोटोकपी बोकेर आफ्ना जिल्ला जिल्लामा जाने भन्ने नै हो।
अब अन्तिम माग यही हो।
अन्तिम मागै थियो, शिक्षा ऐन जारी नभएसम्म हामी आफ्नो जिल्लामा आफ्नो विद्यालयमा फर्कनेवाला छैनौँ। राज्यले सक्छ भने गोली हानोस्, मारोस्, जेसुकै गरोस्, एउटा शिक्षकलाई मारेर राज्य सफल हुन्छ भने हामी गोली थाप्न तयार छौँ, तर हामी फर्कनेवाला छैनौँ।